नमस्कार। मानव बुद्धि, सोच्नुहोस् त, कति शक्तिशाली औजार हो। तर के हुन्छ जब यही शक्ति अनियन्त्रित हुन्छ, जब यसमाथि कुनै लगाम हुँदैन? हो, आज हामी यही गहिरो विषयमा कुरा गर्दैछौँ। बुद्धिमाथि धर्मको अङ्कुश किन जरुरी छ?
ल, सुरुमै एउटा आधारभूत प्रश्नबाटै अघि बढौँ न। के बुद्धिको स्वतन्त्रता सधैँ फाइदाजनक हुन्छ त? के यसलाई कुनै सीमा बिना जथाभावी चल्न दिनु साँच्चै बुद्धिमानी हो? हाम्रो आजको यात्रा यही प्रश्नबाट सुरु हुन्छ। यहाँ हेर्नुहोस् त, बुद्धिका दुई फरक बाटाहरू कति स्पष्टसँग देखाइएको छ। एकातिर छ लगाम बिनाको बुद्धि, जसले विनाश र अराजकतातर्फ डोर्याउन सक्छ, अनि अर्कोतिर छ अनुशासित बुद्धि, जसले निर्माण र व्यवस्थाको बाटो खोल्छ। यसले के देखाउँछ भने शक्ति जतिसुकै ठूलो भए पनि त्यसलाई सही दिशा चाहिन्छ। अब हाम्रो पहिलो खण्डमा हामी बुद्धिको यही दोधारे स्वभावलाई अलि गहिरिएर हेर्नेछौँ। यो कसरी एउटा महान शक्ति पनि हो र उही समयमा एउटा सम्भावित सङ्कट पनि।
हो, समस्याको जड नै यही हो। जब बुद्धिलाई आफ्नो मन लाग्दै चल्न दिइन्छ, जब यसमाथि कुनै नियन्त्रण हुँदैन, तब यो एउटा विनाशकारी शक्ति बन्न पुग्छ। इतिहास पल्टाएर हेर्ने हो भने यस्ता कैयौं उदाहरणहरू भेटिन्छन्।
त्यसो भए समाधान के हो त? समाधान हो बुद्धिलाई सही दिशा दिन धर्म र विवेकको अङ्कुश अपरिहार्य छ। अब यहाँ धर्म भन्नाले कुनै पन्थ वा सम्प्रदाय मात्रै होइन, बरु कर्तव्य, नैतिकता र एउटा ब्रह्माण्डीय व्यवस्था हो। र अङ्कुशको अर्थ दमन गर्नु पनि होइन, बरु एउटा मार्गदर्शक शक्ति हो।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, विवेकको अङ्कुश। अब हेरौं विवेकद्वारा शासन गर्ने यो अवधारणालाई व्यवहारमा कसरी उतारिन्छ।
अब यो बुद्धिलाई नियन्त्रण गर्ने कुरा कुनै हावामा गरिएको गफ मात्र होइन है। हाम्रो प्राचीन ज्ञानले यसको लागि एउटा पुरै संरचना दिएको छ। यो आत्मशासनको एक प्रणाली हो, जसले बुद्धिलाई कसरी रचनात्मक काममा लगाउने भनेर सिकाउँछ। र यो कुरा ठोस प्रतीकहरूमा देख्न सकिन्छ, जसले हामीलाई नैतिक र सामाजिक जिम्मेवारीको लागि मार्गदर्शन गर्दछ।
तेस्रो खण्ड, अनुशासनका प्रतीकहरू। ल, अब हामी ती विशेष प्रतीकहरूको बारेमा कुरा गर्नेछौँ जसले यो आन्तरिक अनुशासनलाई जनाउँछन्। यी केवल परम्परा मात्र होइनन्, यिनीहरूको पछाडि गहिरो अर्थ लुकेको छ। पहिलो प्रतीक हो शिखा, जसलाई विवेकको झण्डा पनि भनिन्छ। यसको प्रतीकात्मक अर्थ हो हाम्रो मस्तिष्क रूपी किल्लामाथि असल बुद्धि र विवेकको शासन स्थापित गर्ने झण्डा फहराउनु।
शिखाको प्रतीकात्मक कामलाई तीन चरणमा बुझ्न सकिन्छ। पहिलो, यसले छरिएर रहेका विचारहरूलाई एक ठाउँमा केन्द्रित गर्छ। त्यसपछि यसले सही र गलत छुट्याउने विवेकलाई जगाउँछ र अन्तमा तेस्रो चरणमा यसले सद्बुद्धिको शासन स्थापना गर्छ।
दोस्रो प्रतीक हो जनै, जसलाई कर्तव्यको डोरी भनिन्छ। सोच्नुहोस् त, यो एउटा यस्तो प्रतीक हो जसले हामीलाई हर पल हाम्रो सामाजिक र नैतिक दायित्वबारे छकछकाइरहन्छ। यसले हामीलाई आफ्नो जिम्मेवारीप्रति बाँधेर राख्छ।
चौथो खण्ड, तर्क बनाम अन्धविश्वास। तर एउटा प्रश्न उठ्छ, के यी प्रतीकहरू आजको आधुनिक युगमा पनि सान्दर्भिक छन्? यो खण्डले यस्तै शङ्कालाई सम्बोधन गर्छ।
हो, मनमा प्रश्न उठ्न सक्छ कि सबै कुराहरू अन्धविश्वास मात्रै हुन् त? के आजको यो तार्किक युगमा यिनीहरूको कुनै अर्थ छ? यो एकदमै जायज प्रश्न हो र यसको जवाफ खोज्नु निकै आवश्यक छ।
तर यसको जवाफमा एउटा गहिरो र शक्तिशाली कुरा भनिएको छ। धर्म अन्धविश्वास होइन, बरु यो त उच्चतम तर्क हो। यो भनाइले धर्मलाई अन्धविश्वासको नजरले होइन, बरु प्राकृतिक नियम र व्यवस्थासँग मेल खाने एक उन्नत तर्क प्रणालीको रूपमा हेर्न आग्रह गर्छ।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यहाँ विचार बुद्धिलाई दबाउने वा थुन्ने होइन, बरु यसलाई धर्मको प्रकाशमा परिष्कृत गर्ने, अझै तिखार्ने र उन्नत बनाउने हो। जसरी काँचो धातुलाई आगोमा तताएर शुद्ध बनाइन्छ, ठिक त्यसरी नै बुद्धिलाई धर्मको ज्ञानले परिमार्जन गर्नुपर्छ। र अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी यो अवधारणालाई व्यक्तिगत अनुशासनबाट उठाएर एउटा फराकिलो सामाजिक उद्देश्यतर्फ लैजान्छौँ। यो एक वैचारिक क्रान्तिको आह्वान हो।
हामीले यज्ञ भन्नासाथ आगोमा आहुति दिने काम मात्रै बुझ्छौँ, तर यसको वास्तविक अर्थ त्योभन्दा धेरै फराकिलो र गहिरो छ। यज्ञ भनेको आफ्नो बुद्धि र क्षमतालाई आफ्नो लागि मात्र होइन, बरु सिङ्गो मानवताको उत्थानका लागि प्रयोग गर्नु हो।
यो निस्वार्थ सेवाको सबैभन्दा उत्तम रूप हो।
यही हो यज्ञको सार, मानवताको भलाइका लागि 100% समर्पण। जब अनुशासित बुद्धिले यस्तो समर्पणको बाटो रोज्छ, तब समाजमा साँच्चैकै ठूलो र सकारात्मक परिवर्तन सम्भव हुन्छ।
त्यसो भए अन्तमा हामी के निष्कर्षमा पुग्यौं त? निष्कर्ष एकदमै स्पष्ट छ। धर्मद्वारा निर्देशित बुद्धि नै एउटा उज्जवल भविष्यको जग हो। जब मानिसहरूले आफ्नो बौद्धिक शक्तिलाई नैतिक र सामाजिक जिम्मेवारीको साथ प्रयोग गर्छन्, तब मात्र एक राम्रो समाजको निर्माण हुन सक्छ।
र यो पुरै विश्लेषणले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ, हामीले आफ्नो बुद्धिलाई कुन दिशा दिने? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा चाहन्छु।